बिहान बिहान रहेन गाइज। एउटाले भन्थ्यो नि लातोले हाने कुकुर टाढा भने, भर्खरै उठेँ म।
RR Vlog 7.
RR Vlog.
तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
RR Vlogs.
RR Vlog 7 लाई RR Vlog.
RR Vlog 7.
You're watching RR Vlog 7. सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?
हेलो नमस्ते everyone, welcome back to my YouTube channel. Guys म अहिले चाहिँ जाँदैछु एयरपोर्टतर्फ होइन। अब बिहान कहिले 11 बजेर 15 मिनटको। अब बिहान बिहान रहेन गाइज। एउटाले भन्थ्यो नि लातोले हाने कुकुर टाढा भने जस्तै भर्खरै उठेँ म। उठ्ने बित्तिकै कुदेँ एयरपोर्टतिर, खानपिन केही छैन होइन। अनि ल साइड दियो, धन्यवाद। अनि म एयरपोर्ट चाहिँ एउटा छ्यास काम परेको हुनाले गर्दा गाडी लिएर गएँ होइन। जस्ट बाटोको भ्यू हेर्दै एयरपोर्ट जाउँ, पुगौँ, आउँ, आज आउँ, बनाऊँ, खाउँ। अनि आजको भ्लग यतातिर सकौँ गाइज। कस्तो हुन्छ जोडिँदै रहनु होला। एयरपोर्ट पुग्नुभन्दा गाइज अगाडि चाहिँ म यो के भन्छ अब गल्फ खेल्न आइराख्ने यो रोयल नेपाल गल्फमा आएँ। अनि यहाँ क्यान्टिन थियो, अब चिनेको दाइहरू हुनुहुन्छ। अनि त्यस पछाडि यहाँनिर आएर एक प्लेट बफ चाउमिन मगाएँ। त्यस पछाडि सस हाल्यो अरे, अनि झ्याम झ्याम खाइयो। त्यस पछाडि टक्क लाएर म आइपुगेँ अहिले एयरपोर्टको पार्किङमा होइन। अब यहाँनिर मैले मान्छे कुटिराख्नुपर्ने हुन्छ। यहाँ निस्किने निस्किने बेला भयो 12 बजेर 17 मिनटको। जस्ट म अहिले पार्किङमा बसिरहेको छु। अब यहाँबाट सिधै नै भने जस्तो रुम गइन्छ। अनि त्यस पछाडि चाहिँ अब आजको कार्य अगाडि बढाउने कारवाही। त्यो म चाहिँ एयरपोर्टबाट पनि आइसकेँ होइन। अब भनेदेखि चाहिँ पछाडि खोइ त यहाँ बाइक छ। 360 भ्यू हेर्दै जाउँ न त। यहाँनिर कहाँ लामो छ गाडीमा 360 मोडमा हालेर एकचोटि भिडियो बनाउनु जानु पऱ्यो क्या।
ठिक आँधी हान्ने यार, म त बर्बाद भइयो। हत्तेरी ठिक आँधी हान्ने यार।
कस्तो लाग्यो त गाइज तपाईँलाई, कस्तो लाग्यो त 360? त्यो चाहिँ अब तपाईँहरूले अस्ति नै मैले एउटा सर्ट त्यसको बारेमा एउटा सर्ट भिडियो बनाउला भनेर सोचिरहेको थिएँ, तर त्यो भइरहेको छैन होइन। के हुन्छ त्यतिकै भ्याउँदिनँ कि। अनि त्यो 360 त्यो ए यत्रो डल्ला जुम इन जुम आउट कसरी हो त्यस्तो गरे भनेर भन्नुहुन्थ्यो। मैले त्यसको बारेमा यसरी यसरी बनाएको हो भनेर भन्नु मन लागेको थियो, तर मेरो क्यामेरा भनेर त एक्सन 360 क्यामेरा हो नि त होइन। त्यही भएको कारणले त्यो मुखमा क्यामेरा हालेपछि त्यस्तो देखिन्छ होइन। यो इन्टरटेनमेन्ट कस्तो थियो तपाईँहरूलाई आजको एयरपोर्ट जाँदा आउँदाको थोरै त्यसमा जोडेर बनाइदिएँ मैले। सो भनेदेखि भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ गाइज, गाह्रो छ मलाई पनि। राम्रो राम्रो कम त गाह्रो पऱ्यो, साँझै पऱ्यो गाइज। भिडियो एडिटिङ गरेर अपलोड गरेँ होइन। अनि बाँकी अब फुटेजहरू त अब तपाईँहरूले त्यसको भोलिपल्ट देख्न पाउनुहुनेछ, त्यो दिनको लागि त्यही थियो गाइज होइन। अब त्यही भनौँ मैले एडिटिङ सकेर अपलोड गरेँ। अब भनेदेखि अलिकति मासु लिन जानु पऱ्यो, आज मात्रै बेलुकाको लागि मात्रै पुग्ने। त्यहाँ राँगाको मासु पाउँछ कि अलिकति लिन जानु पऱ्यो। राँगाको मासु भनेर लिनु गएको त राँगा त सकिसकेको गाइज। त्यही भएर मैले टाढा किन चोकतिर जाने भनेर कुखुराकै मासु लिएर आएँ, थोरै ल्याएँ अहिले मात्रै। अनि मेरो मेडिसिन पनि सकिनु लागेको थियो, अनि यो पनि लिएर आएँ। अब भने कुक गरौँ। ल गाइज खाना पनि पाक्यो है। अनि यहाँ मासु पनि यति दामी। मलाई चाहिँ आफैले बनाएको खाना पनि आफैलाई ठिक लाग्छ के रे खतरा। खानपिन भइसक्यो गाइज। अनि आजको भ्लग मैले आज एडिट गरेर हालेको। अब भोलिको लागि भ्लग आज एडिट गर्न म नसक्ने अवस्थामा छु। एकदमै चिसो लागे जस्तो भइरहेछ अनि टाउको दुखिरहेछ। अब भोलि मैले लगभग लगभग ल्यापटप झोलामा लिएर हिँड्नुपर्ने हुन्छ। गाडीमा जहाँ बसिन्छ त्यहीँ एडिट गरेर बस्ने हो। अब गाह्रो पऱ्यो त हो ठुले भने जस्तै पो भयो त। सो अब अहिलेलाई चाहिँ भ्लग यतातिर व्यस्त गरेँ। अनि अब भोलि चाहिँ के गर्छु गाइज, अब म बिहान राति नै उठेर पनि गर्न सक्छु, निको भयो भने टाउको हल्का दुखे जस्तो ह्याङ भयो जस्तो भइरहेको कि। अनि अफिस पनि जान सक्छु। अनि आजलाई चाहिँ भ्लग पनि यतातिर व्यस्त गर्छु। Thanks for watching, good night.